नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर हामी लक्ष्मी परिवार के गर्दैछ त, कसो गर्दैछ त भनेर फलोअपमा आएका छौँ।
नमस्कार।
यहाँनिर एकजना दिदी पनि, समाजसेवी दिदी पनि आउनु भएको छ। धेरैचोटि फोन गर्नुभयो, म सुर्खेतमा राजकुमारको भिडियो गर्दा गर्दै पनि फोन गर्नुभएको थियो। दिदी नमस्ते छ। पहिलो तपाईँको शुभ नाम भन्नुहोस् न।
नमस्कार भाइ, मेरो गौरी पौडेल,
गौरी पौडेल, यही टरी है।
इटरी, यहाँ मिलन चोक गाडी स्ट्यान्ड हो।
है, अनि हजुरले त लक्ष्मीको भिडियोदेखि एकदम मन छुयो, मन रोयो भन्दै थियो, के विषयमा चाहिँ उहाँको खास, उहाँको शब्द, कुन शब्दले तपाईँको मनमा चोट पर्यो दिदी?
अब खासमा उहाँ चाहिँ जुन परालको एउटा कुन्युमा दुईटा नानीहरू लिएर होइन, अनि रुँदै मिडियासँग एउटा अब उहाँले रिक्वेस्ट राखेर दुखेसो पोख्दै हुनुहुन्थ्यो।
आफ्नो दुखेसो आफ्नो
नानीहरू बाटोमा खेल्दै गरेको देखेँ मैले त्यहाँनिर। अनि ऊ चाहिँ अब दुई तिनसम्म खाना नखाएको होइन, खाना नखाएको, अब त्यो परालको यस्तो बर्खाको टाइममा पानी झरीमा अब त्यो उनलाई कति अब त्यहाँ चाहिँ मच्छरले टोक्यो होला, उसलाई सर्पको पनि डर भएन, मच्छरको पनि डर भएन, उसलाई केको पनि डर भएन होइन। तर मान्छेको जिन्दगी चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ त्यो परिसकेपछि चाहिँ मर्नमा मतलब चाहिँ हुँदैन रहेछ क्या। अनि मैले यसो हेरेँ हजुरहरूको, मैले मिडिया हेरेँ अनि उहाँलाई हेरेँ मैले, अनि मेरो यति मन छुयो कि, यति मन छुयो कि म यति मेरो आँसु बग्यो कि म त्यतिखेर होइन।
है
अनि मान्छेको दुःख चाहिँ मान्छेले मानवताले बुझेन भने कसले बुझ्छ त उसको दुःख, कसले बुझ्ने होइन।
है
बिचरा एउटा ऊ एउटा छोरी मान्छे, उसको दुईटा बच्चा छ, उसको श्रीमानलाई उहाँ इन्डियामा उहाँले एउटा जलाएर नानीहरूको केस चाहिँ एउटा काट्ने एउटा चाहिँ एउटा भनौँ 10 रुपियाँ बिलेट किन्ने 10 रुपियाँ पैसा पनि थिएन भनेर चाहिँ उहाँले भनेको कुरा मैले सुने।
भिलेज यही दाइना होइन लक्ष्मी इन्डियामा
अनि त्यो अवस्थामा चाहिँ उहाँलाई कस्तो भयो होला त, चाहे बाँच्नुभन्दा बरु म मर्नै बेस होला भन्ने उसलाई भयो नि त होइन। त्यस कारणले गर्दाखेरि मैले त्यो सुने नि हजुरहरू आएर त्यहाँनिर अनि त्यहाँनिर वार्ता लिनुभयो। वार्ता लिइसकेपछि ऊ रुइन्, ऊ अझै पनि रुँदैछिन्, रुइन्।
हुन्छ नि।
अनि मलाई कस्तो लाग्यो क्या, कस्तो लाग्यो, म त अहिले नै भेट्न जानु पाए पनि हुन्थ्यो, अहिले नै भेट्न जाए। अनि मैले त्यो हेरेँ हजुरको, त्यो हेरिसकेपछि त्यो मैले नम्बर पनि अब म पनि खासै त्यो चाहिँ मोबाइल चलाउन अब खासै उयो छैन। अनि मैले एकजना नानीलाई भने, नानी के भन्छ यो भाइको जुन मिडिया भाइको नम्बर चाहिँ टिपिदिनु न भनेर मैले उहाँलाई खोजेर टिप्न लगाएर हजुरलाई मैले कल गरेँ। अनि कल गरेपछि हामी भेटघाट चोकमै हो दिदी, अब टाढा हुन त म जान सक्दिनँ होइन, अनि म हिँड्ने ठाउँमै रहेछ जे होस् भेटघाट चोकमै भनेर चाहिँ हजुरले भनिदिएपछि म एकदम खुसी भएँ। अनि म अवश्य भेट्न जान्छु भन्ने भयो। अनि त्यो हेरेपछि मलाई कस्तो चाहिँ लाग्यो भने नि, अनि मानवता चाहिँ खोइ त,
प्रश्न उठ्यो,
घन्टी हल्लाएर मात्रै अनि त्यहाँबाट के भन्छ रात दिन पूजा गरेर मात्रै त त्यो त धर्म त हुँदैन।
मन्दिर गएर मात्रै हुँदैन रहेछ, हुँदैन रहेछ।
त्यो हामीले चाहिँ मानवतालाई मानवता एउटा बुझ्यौँ भने मात्रै त एउटा ईश्वरले पनि हामीलाई हेर्छन् के, किनभने सृष्टिकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ। हामी सबै ऊ पनि मेरै हो, हजुर पनि, हामी सबैजना एउटै सृष्टिकर्ताको सन्तान हौ नि त होइन र। त्यस कारणले गर्दाखेरि अनि मलाई चाहिँ कस्तो लाग्यो भने साह्रै चित्त दुख्यो, साह्रै मेरो मन पनि रोयो। अनि मैले हजुरलाई कल गरेँ अनि मलाई भेट्न चाहेँ। अनि मैले आज दुई तिन दिनसम्म मैले हजुरलाई हजुर
भेट भइरहेको छ। लक्ष्मीको आँखा रसिरहेको छ यतिखेर दर्शकवृन्द, हामी साँच्चै भावुक त हुन्छौँ नै। भनिदिनु पर्यो दिदी आउनु भएको छ आज लक्ष्मी भेट्नको लागि। त्यो विगतलाई अलिकति कोट्याउँ खोतालौँ, किनभने त्यो जति आफ्नो मनको कुराहरू चाहिँ अरूलाई पोखाउन सक्यो उति मन हलुङ्ग हुन्छ भन्छ नि त।
हो
लक्ष्मी साँच्चै त्यो अवस्थामा चाहिँ मैले केबाट चाहिँ मलाई दुख्यो भने, दाइ मेरो बाँच्ने चान्स कुनै हातमा उपाय छैन, म अब गरी खान सक्दिनँ, दुईवटा नानीहरू चाहिँ जसले राम्रोसँग पाल्छ ती नानीलाई पाल्ने मान्छेलाई दिनु है भन क्या मलाई, उसले नै भनेको यही मुखले।
हजुर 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 हजुर
अनि नानी त्यसो गर्नु हुँदैन, हामी छौँ बहिनी, केही न केही व्यवस्था गरिदिन्छौँ, तिमीलाई हामी के के गर्नुपर्छ हामी सहयोग गर्छौँ नि बहिनी भनेर हामी त्यहाँबाट चाहिँ तुरुन्तै ल्यायौँ। अनि नानी तिमी के खान चाहन्छौ, के खान्छौ, मजाले खाना मासु खाऊ, चिन्ता नगर भनेको। फेरि लक्ष्मीले चाहिँ के भन्यो भने 13 दिने हामीले बार्नुपर्छ, मेरो श्रीमान इन्डियामा यही आँखा अगाडि मैले आगो दिएर फ्याँकेर आएँ, हामीले बार्नुपर्छ, म केही अरू चिजहरू खान्छु भनेर बिचरा हामीले तुरुन्तै रेस्क्यु चाहिँ गऱ्यौँ क्या, रेस्क्यु गऱ्यौँ।
फ्याँकेर आएँ। हजुर हजुर
भोलिपल्ट एकजना अमेरिकाबाट चाहिँ दुर्गा छेत्री भन्नेको म्याडम आउनुभएको रहेछ संजोगवश, उहाँले सपिङ गरिदिनु भयो, उहाँले पनि के सहयोगहरू गर्नुभयो।
हजुर हजुर
अनि जे जस्तो भए पनि अहिले लक्ष्मी यो स्टेजमा आएको छ होइन, अहिले त त्यस्तो दुःख छैन होला लक्ष्मी
हजुर हजुर
छैन दाइ, तपाईँहरू मेरो जिन्दगीमा भगवान् बनेर आउनुभयो, यही हो मेरो जिन्दगी।
है। अब लक्ष्मीको यो हात खुट्टा बनाइदिने भन्ने पनि हामीले सल्लाह गरिरहेका छौँ र सल्लाह गरिरहेको नै हुन्छौँ जहिले पनि। तर लक्ष्मीको आवाज चाहिँ मात्रै एउटा मेरो टाउको लुकाउने छानो भइदिए, किनभने म यो अपाङ्गता भत्ता खाएर पनि होइन, दुई छाक खाने ठाउँमा एक छाक खाएर भए पनि म मेरो जिन्दगी कटाउँछु भनेर अहिले पनि उहाँले भन्नुभएको छ। फेरि हामीले चाहिँ अब त्यो सोनमहरूकोदेखि लगातार काम अनि लगातार सहयोगले, अब सहयोग पनि कति पठाउँछ र मान्छेले होइन, जस्तो हजुर जस्तो दानी त कमै मात्रै हुन्छन् नि त, अनि सहयोगहरू आइरहेको।
हजुर हजुर हो नि हो नि। हजुर हजुर
अनि फेरि हामीले यो 2 महिनाको पिरियडमा लगभग लगभग 1 करोड 10 लाख जतिको चाहिँ हामीले उद्धार कार्यक्रम गऱ्यौँ क्या।
हजुर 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 हजुर
अनुको 3-4वटा घर बनाइदियौँ सहयोग आफ्नै, मिना तामाङको अब डिप्रेसन होइन, अब आफै त्यस्तो बिरामी भएको मान्छेको अब हामीले दुनियाँ ठाउँ क्याम्पमै मात्रै हामी 1 महिना 1.5 महिना राख्यौँ, त्यहाँ ठिक भएन, सिलगढीमा आफै लगेर गएँ, अहिले ठिक भएको छ, उसलाई घर किनिदियौँ यहाँ।
हजुर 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 हजुर।
अब आज
यहाँ कहाँ भयो उहाँको चाहिँ?
अलिकति परतिर, अलिकति परतिर राख्यौँ, किनभने हामीले आँखा अगाडि राख्नुपर्छ नि त।
ए यहीँ हो। सही हो।
लक्ष्मीलाई यहाँ राखेका छौँ, भोलि हामीले त्यहीँ लाने हो, अलिकति त्यहाँ व्यवस्थित ठाउँ छ।
हजुर हो। हजुर।
अनि अर्को एकजना लिम्बुने यति आधी बाटो जलेको, उसको नानी पनि केही केही छैन, उसलाई पनि हामीले दसममा पढाइदियौँ, अहिले बाल कक्षामै छ।
हजुर हजुर।
अनि उस मिनाको बहिनी, अनि त्यसो कार्यक्रम गरिरहँदाखेरि उसको चाहिँ अलिकति कम पैसा आइरहेको छ भनौँ न। तर जे जस्तो भए तापनि अब हामीसँग अहिले सामाजिक सञ्जालमा सहयोगी व्यक्तित्वहरू जोडिनु भएको छ।
हजुर हजुर। सही हो।
एउटा उदाहरण तपाईँ आफै पनि आउनुभयो आज होइन, यसो जोडिरहँदाखेरि लक्ष्मीको अलिक कम पैसा आएको छ।
हजुर हजुर हजुर
अझै पनि हामी अपिल गर्न चाहन्छौँ, सक्नुहुन्छ भने कृपया होइन, आर्थिकै मात्रै सबै सहयोग होइन, एउटा राम्रो शब्द र राम्रो मुस्कान पनि सहयोग हो।
हजुर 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 अँ
र यो भिडियोलाई सेयर गरिदिनु होला, सहयोगी हातहरूसम्म पुगोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
सही हो। पुगोस्। हो।
अनि दिदीले मलाई कताबाट फोन गर्नुभयो, आउनुभयो, आज लक्ष्मीको लागि स्पेसल के लिएर आउनुभयो त?
हजुर।
अलिकति खुसी मुमेन्टमा पनि जाउँ,
मैले स्पेसल त अब त्यस्तै हो है, माया त ठाउँमै छ होइन।
माया त छँदै नै छ होइन।
अब धेरै नसके पनि मैले थोरै बहिनीको लागि सहयोग लिएर आएको छु।
ए धन्यवाद धन्यवाद धन्यवाद।
मैले यो धेरैचोटि सोचेको पनि थिएँ मैले, किनभने यस्तो अपाङ्गलाई दिनको लागि मैले धेरै, तर बहिनीलाई नै जुरेको रहेछ क्या, बहिनीलाई नै जुरेको रहेछ।
हजुर यसो है,
योभन्दा मैले 4 वर्ष अगाडिदेखि मैले चाहिँ यो म अपाङ्गहरूलाई अथवा यो अनाथहरूलाई दिन्छु भनेर मैले त्यो सोचिरहेको थिएँ, तर आज मात्रै यो मेरो पुरा भयो।
ए है,
अनि नानीलाई नै जे होस् मेरो हातबाट दिनुलाई जुरेको रहेछ। अनि एउटा कुरा के हो भने त्यो त्यतिखेर त्यो परालको कुनी बस्दाखेरि उसले के पनि भनेको छिन् भनेदेखि 10 रुपियाँसम्म पैसा भएको भए पनि, अलिकति पैसा भएको भए पनि औषधि किनेर ल्याएर खाएर नानीलाई पनि दुइटाले मार्थेँ र म पनि मर्थेँ भनेर उहाँले भनिन्।
खुसी लाग्यो। त्यो
त्यसो भन्दाखेरि झन् मेरो कति चित्त दुख्यो। अनि जिन्दगीमा सहारा चाहिँ यत्रो साह्रो संसार मान्छे छ होइन, साँच्चै भन्नु भने अब जग्गा जमिन सकिसके मान्छे मात्रै छ, तर पनि मान्छेको मनमा दया हुँदैन रहेछ भन्ने कुरो मैले त्यतिखेर पनि सोचेँ। उनले के पनि भने विराटनगर लाइनमा माग्दै माग्दैन, हजुरले सोध्नुभयो, सोधिसके उनले के भन्यो भने विराटनगर लाइन माग्दै माग्दै नि मलाई कसैले पनि खान दिएन। कस्तो चित्त दुख्यो क्या मलाई।
अब काम बिचरा गर्नलाई
म मेरो घरमा मैले सोचेँ मेरो घरमा आएको भए मेरो त्यो बहिनीलाई म नुहाई धुवाई सफा गरेर नानीलाई सफा गरिदिएर म खानापिना मजाले खुवाउने थिएँ। मासु ल्याएर नभए पनि मासु थिएन भने पनि म सागसब्जी पकाउनुलाई अगाउँजी खाना दिन्थेँ म भनेर मैले सोचेँ।
छिटो पिटो एकै चाक भए पनि
एक छाक भए पनि उसलाई दिन्थेँ, उसलाई बास बस्ने ठाउँ पनि म दिन्थेँ। सधैँ दिन नभए पनि त्यो दिन त्यो किन परालको ढेडीमा गएर बस्नुपर्ने बिचरा भनेर मैले सोचेँ होइन। अनि त्यस कारणले गर्दा मेरो चित्त साह्रो दुख्यो। अनि भाइहरूलाई मैले कल गरेँ।
कल गर्नुभयो, कल गर्नुभयो एकदमै।
त्यस कारणले गर्दाखेरि अब म धेरै त सक्दिनँ, हजुरहरूको पनि यदि होइन अब यस्तो मान्छेलाई चाहिँ जति पनि यो चाहिँ मिडियातर्फ हजुरहरूले हेर्नु भएको छ, सहयोग गर्न सक्नुहुन्छ भने लाखै चाहिँदैन, के भन्छ करोडै चाहिँदैन, तर हजुरहरूले थोरै तपाईँको मनले कति सक्नुहुन्छ।
करोडै चाहिँदैन नि।
हुन त हामीले पैसाले जिन्दगी कहिले पनि पुग्दैन, बाँचेर हामीले पैसा कति खेलायो, हातले कति गर्यो, तर हाम्रो साथमा आज छैन भोलि उठ्छ त्यो सम्पत्ति। त्यस कारणले गर्दाखेरि हामीले दियौँ भने चाहिँ हाम्रो माथि पनि इनाम ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जति सक्नुहुन्छ 500, 100, 50 होइन, 20, 20देखि लिएर उँभो कति सय, 1000, 2000, 3000 जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुन्छ हजुरहरूले भनेर म चाहिँ भन्न चाहन्छु है।
भन्न चाहनुहुन्छ? ए
किनभने यस्तो गरिबीलाई हेर्नु नै हाम्रो चाहिँ एउटा के भने ठुलो धर्म, योभन्दा धर्म हामीले चाहिँ पूजा गरेर जति हामीले ढुङ्गा मूर्तिलाई हजुर हजुर भने पनि हामीले धर्म चाहिँ कमाइँदैन है।
धर्म हो।
मैले चाहिँ कुरा हजुरहरूलाई भनेको छु, धर्म चाहिँ यस्तो व्यक्तिलाई हो, भोको पेटलाई चाहिँ अगाउनु नै ठुलो धर्म हो।
वास्तविकता धर्म चाहिँ भोको पेटलाई होइन भर्नु नै धर्म हो।
अब हामीहरू धेरै कुरा गरेँ भाइ, तर माफ गर्नुहोस्।
ओके, नो प्रब्लम।
हामी गएर पुजारीमा गएर पैसा चढाउँछौँ, चामल चढाउँछौँ, एउटा कुरो अब होइन। अब त्यहाँ मान्छेले कतिपय आफ्नो आफ्नो धर्मको कारणले गर्दा धर्म आफ्नो आफ्नो एउटा ठाउँमा छ होइन। अब गएर हामी दुध चढाउँछौँ त्यहाँनिर होइन, भगवान्ले खाओस् भनेर। त्यो दुध भगवान् त्यो नबोल्ने र त्यसले भगवान्ले त्यो दुध खाने, त्यो बगेर जान्छ बरु। यस्तो गरिब दुखीलाई दियौँ भने ठुलो आशिष हुन्छ, त्यो बच्चालाई अगायौँ भने ठुलो आशिष हुन्छ हाम्रो जीवनमा। मरेर लाने केही पनि न, लिएर पनि केही पनि आएन। अब हामी रितै आयौँ रितै जाने हो। त्यस कारणले गर्दाखेरि हामीले यस्तो गरिबलाई दिनको लागि कन्जुसाइ मुठी नकसौँ।
सकेको सहयोगहरू।
हजुरहरूले पनि बुझ्नु होला यो कुराहरू। म यति भन्दै दुई शब्दलाई के गरौँ भाइ, म सहयोग थोरै छ।
ठिक छ, तपाईँको सहयोग हुन्छ। जे जस्तो भए पनि सहयोग भनेको सहयोग हो। आज नेपालमा 3 करोड हामी जनसङ्ख्या छौँ, 1 रुपियाँले मात्रै पनि 3 करोड हुन्छ होइन।
हजुर
हजुरले कति ल्याउनु भएको छ, अब त्यो त खरबौँ अरबौँ नै हुन्छ क्यालकुलेसनमा त।
हजुर हजुर।
तर हामीले त्यो पैसाभन्दा पनि भिडियोहरूलाई सेयर गर्दा पनि ठुलो सहयोग हुन्छ लक्ष्मीको लागि चाहिँ, किनभने बिचरा ऊ अपाङ्ग छ, त्यही माथि अब नागरिकताविहीन छ होइन। तपाईँकै हातबाट ल लक्ष्मी उठाएर थाप्ने कि ल हुन्छ
यो छोरीलाई मैले यति थोरै छ, म यति उति भन्दिनँ होइन, यति छ। ल
हुन्छ, ल धन्यवाद।
धन्यवाद।
खुसी हुनु, रमाउनु है, दुई दिनको जिन्दगी हो, नरोनु नरोनु, हामी सबै तपाईँको ठाउँमा छौँ होइन।
रमाउनु त के रमाउनु
त्यही हो, समस्या नलिनु, जति समस्याले हाम्रो जीवनमा त्यति कष्ट आउने हो। सबै कुरा ईश्वरको हातमा राखिदिनु, ईश्वर पाउनु भएको छ तपाईँले है।
ल दिदी बस्नुहोस् एकैछिन, अब अलिकति कुरा गरौँ।
ल है,
हजुरले सहयोग प्रदान गर्नुभयो होइन, किनभने कति मान्छेहरूले त हुँदा पनि होइन सहयोगभन्दा पनि अब जस्तो क्यासिनो जाने, मठ मन्दिर बनाउने, ठुलो ठुलो होइन दुनियाँ बनाउने त छँदै नै छ।
हजुर हजुर हजुर, हो हो, छँदैछ।
तर त्योभन्दा पनि वास्तवमा मान्छेले मान्छे बनाउनु चाहिँ वास्तविकता धर्म हो जस्तो लाग्छ।
हजुर एकदम हजुर।
अब हजुरको कुरा राखिहाल्नुभयो, लक्ष्मीको कुराहरू राख्नु अब अलिकति हजुरलाई सहयोग गर्ने व्यक्तित्वहरू अघि दिदी जस्तै।
यो हात चाहिँ तिम्रो चल्दैन है, खुट्टा यसो गर, खुट्टा यसो गर।
चल्दैन। यो
हो, यस्तो मान्छेलाई सहयोग गर्नु चाहिँ भगवान सरी हो है।
हात
उसले अब यो पहिला अब अहिले चाहिँ यतिको होइन, यति जुम्रा र यति लिखा थियो नि, अब के भन्नु बिचराले हाँस्दैछ।
हात चल्दैन। बिचरा
जब मम्मी पहाड देख्न आउनुभयो अनि मम्मीले लिखा जुम्रा झारिदिनु भयो, अनि त्यहाँदेखि चाहिँ म
अब एउटाले यो नहुने, जगले यसो गर्ने नहुने, अब मैले फेरि कहाँ मार्ने बिचराको एउटै
मार्ने, फेरि जुम्रा कसरी तान्ने एउटा हातले?
हजुर हजुर
तान्ने। अनि साह्रै नै अब अहिले त कम्तीमा यतिकोसम्म हामीले पनि उद्धार गर्नु पाउँदा हामीलाई पनि खुसी लाग्छ।
जे होस्, मिडिया भाइहरूलाई म एकदम सलाम ठोक्छु, धन्यवाद है।
धेरै धेरै धन्यवाद छ दिदीलाई।
यति गरिदिनु नै हजुरलाई ठुलो आशिष मिल्छ है।
अब ठिकै छ नि, सकिँदैन होइन।
हो नि त, बाबुहरूलाई मैले सहयोग त गर्न सकिनँ होइन, तर हजुरलाई पनि
तपाईँको यो वचन नै सहयोग हो। तपाईँको भिडियो, हाम्रो भिडियो हेरेर जो वास्तविकता पीडित हुनुहुन्छ होइन, ती पीडितमा, ती पीडामा मलमपट्टि लाउनु नै ठुलो धर्म हो क्या। हामी त जे जस्तो भए पनि गरी खान्छौँ नि त
गाह्रो पर्छ, समस्या हुन्छ हिँड्दा डुल्दा सबै कुरामा।
होइन। ठिकै छ, हामी थामिरहेका छौँ
तर तपाईँहरू चाहिँ भाइहरूलाई म के भन्छु भने, तपाईँहरू चाहिँ एउटा सबै गरिब दुःखी लागि चाहिँ तपाईँहरू भगवान् एउटा ईश्वर एउटा परमेश्वर एउटा बनेर आइदिनु भएको छ।
है।
ठुलो धर्म तपाईँले दिएर मात्रै उहाँलाई धर्म हुँदैन, यो गर्नु धर्म हो नि त तपाईँलाई, हो कि होइन भन्नुहोस् त?
त्यो चाहिँ भिडियो सम्प्रेषण गरेर सहयोगी व्यक्तित्वसम्म पुर्याउनु पनि एउटा धर्म।
हजुर, पुऱ्याउनु भयो अनि उहाँले त्यो देखेर पठाउनु भयो होइन, मैले पनि त्यही देखेर आएँ। त्यस कारणले गर्दाखेरि भाइलाई धेरै धन्यवाद, मेरो तर्फबाट पनि हजुरलाई धेरै धन्यवाद है।
हस् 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 दिदी, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर।
लक्ष्मी अरू के भन्नु छ भनिदिनुहोस् आज दुई चार शब्द।
मलाई म कस्तो ठाउँमा थिएँ, कस्तो ठाउँमा आइपुगेँ।
हजुर,
मलाई सहयोग गर्ने सबै दाजुभाइ अङ्कल आन्टीहरूलाई धन्यवाद दिन चाहन्छु। अरू त के दिन सक्छु र म।
त्यो धन्यवाद त हो नि, हामीले जिन्दगीभर दिने धन्यवाद र मायै हो होइन।
अनि धन्यवाद त हो नि। अलिक दाजुभाइ दिदीबहिनीले लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु म।
सेयर पनि। अनि मलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले त
मैले के भन्नुहुन्न लक्ष्मी हजुरले?
मेरो बुवा सम्झिन्छु भन न, मेरो जे होस् बाउले पनि यति गर्नु सक्दैनन् यो जमानामा।
बाउ बाउभन्दा ठुलो।
ठुलो बाबा त सानो छु हो चाहिँ।
मेरो बाउ पनि होची होची थियो।
ए एनिवे आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी सिरियसदेखि इन्टरटेनमेन्टसम्म पनि गऱ्यौँ। तपाईँलाई के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट बक्समा छोड्नु होला। तपाईँमा लागेको जिज्ञासा लेखेर पठाउनु होला। जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास पनि गर्नेछौँ।
त्यही हो।
ए
म यहाँ चर्चमा जान्छु, मेरो बाटो यही हो, तिमीलाई भेट्न आइरहन्छु है।
हुन्छ, आइरहनु।
आइराख्नु न, उहाँलाई साउनसम्म हो यहाँ
आइरहेको छु। त्यहाँदेखि फेरि तिम्रो मलाई नम्बर देऊ न त।
मेरो नम्बर,
भाइहरूलाई भेटिनँ भने पनि यदि तिमीलाई कल गर्छु नि त म है।
मम्मी मेरो नम्बर।
अब फेरि त्यस्तो हुन्छ नि त।
यो पैसा राख।
अब फेरि हामी त जहिले त्यसले आउनु भ्याउँदैनौँ नि त। अब लक्ष्मी जस्तै अरूलाई पनि उद्धार गर्नुपर्छ हामी पनि
हो नि बाबा, हो नि। हजुर हो नि। ए तपाईँ त धेरै ठाउँमा नि मेरो भाइ, तपाईँहरूसँग कहाँ यसरी अनि अब भेट्नु पाइन्छ त?
है।
तपाईँ कहाँ कहाँ पुग्नुपर्छ अनि?
आसामको पनि देख्नुभयो नि, सुर्खेतको पनि देख्नुभयो।
देखेँ नि हो भाइ। ठिक छ नि, प्रार्थनामा हेरि नै रहन्छु क्या, हेरिरहन्छु।
धन्यवाद। नम्बर दिने भन्दै आज के गरौँ त, बिदा मागौँ?
बिदा मागौँ आजलाई।
हस्,
हस्,
नमस्ते।
बिदा मागौँ त।
नमस्कार।
ल हुन्छ, त्यति भएपछि हुन्छ होला।